म चाहिँ क्लास 10मा पढ्दै गर्दाखेरि चाहिँ अचानक खुट्टाबाट चाहिँ स्वेलिङ हुँदै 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 सुन्निँदै सुन्निँदै आयो। अनि त्यस पछाडि मलाई दिन प्रतिदिन सपनाहरू पनि त्यस्तै नराम्रोहरू देख्ने, खालि के के कुकुरहरूले टोक्ने, बिरालोहरूले टोक्ने, त्यस्तै अप्ठ्यारो अप्ठ्यारो कालोहरू अँध्यारोहरू देख्ने है। त्यस्तो हुँदा हुँदै घर परिवारले चाहिँ कसरी यस्तो भयो भनेर मैले चाहिँ जति कुराहरू भन्थेँ उनीहरूले चाहिँ विश्वास गर्दैन थियो। मलाई चाहिँ कस्तो गाह्रो गाह्रो हुँदै आएको थियो कि दिन प्रतिदिन। पछि अचानक त्यस्तो गर्दा गर्दा अचम्म खुट्टाबाट सुन्निँदै सुन्निँदै गएपछि त हात खुट्टा शरीरमा अनि सबै अनुहारमा सुन्निएपछि त कालो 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 हरियो निलो कालो भयो। एकदमै मेरो जिउ चाहिँ हलचल गर्नु नै भएन। अनि मलाई पुरै त्यहाँदेखि चाहिँ म सिकिस्त नै भएँ। 1 वर्ष 2 वर्ष चाहिँ मेरो चाहिँ एकदमै त्यो बिमारी भइसकेपछि चाहिँ मेरो फ्यामिलीहरूले चाहिँ पुरा सपोर्टिङ गर्नुभयो होइन। मलाई चाहिँ धामीदेखि लिएर झाँक्रीहरूदेखि लिएर कुखुराहरूदेखि लिएर बाख्राहरूदेखि सब दस दुनियाँ लामा झाँक्री जस्तो मधेसबाट एकदम बिजुवा धामीहरूले पनि गर्यो। तर तिनीहरूबाट चाहिँ म चाहिँ सक्सेस भयो, अलिकति निको भएको जस्तो हुन्थ्यो। फेरि त्यस पछाडि चाहिँ फेरि आफ्नो बिमारी चाहिँ आफ्नै लेभलमा हुन्थ्यो कि उनीहरूले के के भन्थ्यो भन्थ्यो भन्थ्यो, कसले पुत्ला गाडेको छ, कसले के भनेको छ, कसले के भनेको छ। तर मेरो जिउ चाहिँ अनकन्सियस के, त्यो यता पल्टायो भने म त पल्टिने मान्छे चाहिने, उता पल्टायो भने पाइने, टोइलेट पिसाब सिसाब सबै म थिएँ इत्यादि थिएँ। अब केही गर्दा निको नभए चाहिँ मेरो भित्र आत्माले चाहिँ के भन्थ्यो भने, मेरो ईश्वर कोही चाहिँ होला मलाई यसरी के भएर म यस्तो भएको, मलाई किन यस्तो भइरहेछ, मेरो कसले चाहिँ पाप गरेर चाहिँ मलाई यस्तो भएको होला, के कारणले चाहिँ म यस्तो कठिन यस्तो भोग्नु परेको होला भन्ने एउटा मेरो फिलिङ्स चाहिँ भित्र आत्मा हुन्थ्यो कि। अनि मेरो भित्र आत्माले त्यस्तो पुकारिरहन्थ्यो, ईश्वर तपाईँ को होला जसले मलाई चाहिँ यो अवस्था देख्नुहुन्छ भने म रातभरि त्यो सिरानीमा कसैले पनि नदेखेन म रुन्थेँ कि। त्यतिखेर चाहिँ मेरो आत्मा, किनभने जब हामीले यो आत्माले खोज्यो भने पनि पाउँदो रहेछ कि सत्य ईश्वर भनेको चाहिँ परमेश्वर हुँदो रहेछ नि त। अहिले बुझ्दा त मनभित्र चाहिँ आफसे आफै कि त्यो अटोमेटिकली हुन्छ नि शान्ति, के सक्छु, गर्छु, हिँड्छु, अब म गर्छु, खालि त्यो पोजिटिभ नेगेटिभ कुरा नि पोजिटिभै पोजिटिभ, त्यो खुसी एक प्रकारको के त्यो अदृश्य शक्ति परमेश्वरले मेरो मनभित्र हालिदिनु भयो कि। किनभने परमेश्वर भन्नुहुन्छ नि त, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई मात्र। त्यो कुरोहरू चाहिँ मेरो वचन जीवनमा पुरा भयो कि। त्यतिखेर मैले त खोजेको थिएँ नि त परमेश्वरलाई, रोएको थिएँ नि त, अनि साँचो खोजीमा नि थिएँ नि त। मैले 33 कोटी देवी देवतालाई कति पुगाएर तर देख्दा पनि रहेछ परमेश्वरमा साँचो कुरो चाहिँ अदृश्य शक्ति चाहिँ छ। तर त्यसको लागि चाहिँ हामीले हाम्रो हृदयले पनि खोज्नुपर्छ।